दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा भुन्टीको विवाह चाहिँ भद्रसँग भएको देखाइएको छ। हो दर्शकबिन, यो कसैले देखेको सपना हो या साँच्चै नै भुन्टी र भद्रको विवाह भएको हो त? यो सम्पूर्ण जानकारी दिनको लागि आजको यस रिभ्यू भिडियो तपाईहरुको माझमा लिएर उपस्थित भएको छु। हो दर्शकबिन, विगतको एपिसोडमा भुन्टीले आधा सम्पत्ति लाने भएपछि र अंश मुद्दा हालेपछि बालकुमारी र बालकुमारीको कान्छो छोरो भुन्टीको माइती घरतर्फ लागेको दृश्य हामीले देख्न सकिन्थ्यो। एक कौडी पनि सम्पत्ति र अंश भुन्टीलाई दिँदैन भन्दै बालकुमारीले आफ्नो श्रीमानले भनेको कुरा पनि नमानिकन आफ्नो कान्छो छोरो भीमलाई लिएर भुन्टीको माइती घरतर्फ लागेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ माइती घरमा पुगेर भुन्टीको आमा र बुवा बिरामी भएर भित्र सुतिरहेको अवस्थामा बाहिरबाट चिच्याउँदै ए थाङ्नेका सन्तान भनेर बालकुमारीले पटक पटक कराइरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ यति नै बेला बाहिरबाट जमुना दिदी भने पानी लिएर आइरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ जमुना दिदीले ए तपाईँहरू आउनुभयो अनि बुवा र आमाभित्र बिरामी भएर सुतिरहनु भएको छ, अनि किन चिच्याउनु भएको भनेपछि ठुलो ठुलो कुरा गर्दै तिमीहरू थाङ्नेको सन्तान यसरी मागेर खान पल्केको, यतिखेर भुन्टीले अंशमा मुद्दा हालेर सबै कुरा मागिरहेको छ, त्यसैले एक कौडी पनि सम्पत्ति नदिनको लागि र तिम्रो छोरीलाई मुद्दा फिर्ता गर भन्नको लागि म यहाँ आएकी हुँ भनेर ठुलो ठुलो स्वरमा आवाज गरेर कराएपछि बिरामी भएको भुन्टीको आमा र बुवा पनि उठेर त्यहाँ घर बाहिर आएका थिए। तसर्थ मेरो छोरीले जे गर्छन् ठिक गर्छन्, विगतका दिनहरूमा तिमीहरूको घरमा धेरै दुःख यातना पीडाहरू सहेर त्यहाँ बसेको र खुन र पसिना बगाएको मेरो छोरीको दुःख छ, त्यसैले मेरो छोरीले सम्पत्ति लिन खोज्नु त्यो ठिक हो, मेरो छोरीले जे गर्छन् ठिक गर्छन् भनेर भुन्टीकी आमाले भनेकी थिइन्। तसर्थ यो कुरा बताउन नपाउँदै बालकुमारीले भने ठुलो ठुलो स्वर गर्दै कसरी लिँदो रहेछ म पनि हेरौँ भनेर आमा छोरा मिलेर त्यहाँ घरबाट लतार्दै लगेर जङ्गलमा लगेर रुखमा भुन्टीको आमा बुवा र जमुना दिदीलाई बाँधेर विभिन्न यातनाहरू दिइरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यद्यपि यता सहरमा भने भुन्टी भनेर भुन्टीको घरमा आएर सबुत प्रमाण जुटाएर सुकुमाया यानि कि भुन्टी भनेर आएकी सुकुमायाले घरबाट निस्किँदै गरेको अवस्थामा भने सुकुमाया यानि कि भुन्टी भनेर पछि पछि लागेर भुवनले भने मुद्दा फिर्ता लिनको लागि आग्रह गरेका थिए। तसर्थ भुन्टीले यानि कि सुकुमायाले भने भुवनलाई मुख भरिको जवाब दिँदै विगतको दिनहरूमा पटक पटक मैले सहाएर मिलेर बस्ने कोसिस गरेँ, हुँदा हुँदा घरैमा अरू केटी ल्याएर बस्न थालेपछि अब म कदापि मुद्दा पनि फिर्ता लिँदिनँ, म घरमा गएर कुराहरू गर्न पनि सक्दिनँ भनेर त्यहाँबाट हिँडेकी हुन्छन्। तसर्थ अब भुवनले आफ्नो श्रीमती श्रेयालाई पनि भुन्टीलाई जे जस्तो भए पनि हाम्रो बुहारी हो, त्यसैले हामी दाजु भाउजू भएकै कारणले गर्दा उसलाई छुटेर जान्छ भने उसलाई केही अंश दिनै पर्छ, त्यसैले तिमी नरिसाउन, जे जस्तो भयो मेरो भाइकै गल्तीको कारणले भएको हो, यसमा मेरो पनि के दोष र तिमीले साथ नदिए मेरो पनि को छ र अरू भनेर मनाइसकेका छन् आफ्नो श्रीमतीलाई। तसर्थ यतिखेर श्रेया र भुवन पनि भुन्टीलाई यानि कि अंश दिन राजी भइसकेका छन् भने उता गाउँमा भने भुन्टीको आमा बुवालाई रनको मचाएर जङ्गलमा लगेर बाँधेर यातना र पीडा दिइरहेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि यतापट्टि भद्र भने भुन्टीलाई भेट्न गएका थिए। तसर्थ भेटेर घरबाट निस्केर जान्छु भनेर जाँदा पनि त्यहाँनिर भुन्टी र भुन्टीको भाउजू कुरा गरिरहेको अवस्थामा झ्यालबाट चियाएर हेरिरहेको दृश्य र भुन्टीलाई छोडेर जानै मन नलागेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि टोकले बाहिर घुमेर आउँदा पनि त्यहीँ झ्यालमा हेरिरहेको दृश्य देखेपछि दाइ तपाईँ यहीँ हुनुहुन्छ, मैले त अघि नै जान्छु भन्नुभएको थियो, गइसक्नु भयो होला भनेको त यहीँ हुनुहुँदो रहेछ भनेर टोकलेले भनेपछि लजाउँदै भद्रले भने दाइ जानै मन लागेन मलाई, जे जसरी भए पनि बहिनी यानि कि भुन्टीको हात मेरो हातमा तपाईँले दिन सक्नुहुन्छ कि, तपाईँले मनाउन सक्नुहुन्छ कि मसँग सम्बन्ध जोड्नको लागि भुन्टीलाई भनेपछि टोकलेले पनि सकेसम्म म मनाउँछु दाजु भनेर भनेका थिए। तसर्थ पछि टोकलेले गएर टोकले र दाई भाउजूले भुन्टीलाई कुरा राखेपछि भुन्टी भने हुन्छ भनेर टाउको हल्लाउँदै हाँसिरहेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि भद्रा र भुन्टीको विवाह भएको हामीले त्यहाँ देख्न सकिन्छ भने त्यो भने कसैको सपना हुन सक्छ। हो दर्शकवृन्द, त्यो हकीकत हो या सपना हो त्यो हेर्नको लागि भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ भने उता गाउँमा भुन्टीको आमा बुवालाई यातना र पीडा दिइरहेको, बाँधेर दिइरहेको बालकुमारी र भीमलाई भने पछि सजाय के होला त? यो कुराहरू पक्कै पनि सुकुमाया थाहा पायो भने बालकुमारी र भीमलाई कानुनी अनुसार सजाय पक्कै पनि दिलाउने छन् र भुन्टीले चाहे अनुसारको अंश मुद्दा हालेको यो पक्कै पनि भुन्टीले आफ्नो हक अधिकार पाउनेछिन् र भुन्टीको जीवनमा अब सुखका दिनहरू आउँछ भन्न हामीले सकिन्छ। हो दर्शक, तपाईहरुलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला।